भुन्टी गाउँ गए लगत्तै यता भने भुपेन्द्रको दाइले भुपेन्द्रसँग हिसाब मागेका छन्। जो पहिला उनले कमाएर पठाएको पैसा र बिजनेसमा लगाएको पैसा के कति भयो र कति फाइदामा छ भनेर सोधेका छन्। तर भुपेन्द्रले भने सबै कुराहरू बताए, सिधा बताउँछन्। तर सिधा बताउँदाखेरि भुपेन्द्रको दाइ भने धेरै रिसाएको हुन्छ। मैले यति धेरै दुःख गरेर कमाएको पैसा, तँलाई मैले यति धेरै दुःख गरेर पठाइदिएको पैसा तैँले अलिकति भए पनि सोचेनस् र मैले दुःख गरेको सबै मेहनत खोलामा फालिदिएस् भनेर धेरै रिसाएका छन्। त्यसैमाथि झनै उच्काउने र नहुने नहुने कुराहरू भनेर भीमले पनि भुपेन्द्रको दाइलाई मच्चाएका छन् र मनमा नै उनले सोचेका छन्, अब दुई भाइको झगडा हेरेर म रमिता हेरेर बस्छु, मैले त केही नै गरेको छैन र मैले कसैको पैसा पनि खाएको छैन भन्दै भीम भने एकदम मुसुमुसु हाँस्दै दुई भाइलाई झगडा पार्नको लागि झन् धेरै नहुने कुराहरू थपेर भुपेन्द्रको दाइलाई भनिदिएका हुन्छन्। तर भुपेन्द्र दाइ भने एक शब्द नबोलिकन त्यहाँबाट गएका हुन्छन् भने उता भने भूमिका गाउँ पुगिसकेका हुन्छ। जब गाउँ पुगिसकेपछि आफ्नो बाबालाई रिस देखाउँछ, तर रिस देखाएर के गर्ने, उल्टै जताबाट आयो त्यतै जा, तँ छोरी मलाई चाहिँदैन भनेर धेरै थर्काएका हुन्छन्। तैँले गर्दा मैले मुख देखाउन लायकको भएको छैन म बाहिर, त किन आएको हो, जताबाट आयो त्यतै फर्केर जा भनेर भनेका हुन्छन् भूमिकाको बाबाले। तर आमाले भने भूमिकालाई झम्टिँदै दौडेर आएर झम्टेर रोएका हुन्छन् र भनेका हुन्छन्, तेरो बाबाले तेरो नजिक पर्न दिँदैनन् मलाई, अर्थात् म उनको नजिक पर्दैन, मलाई उनले मारिहाल्छन् भनेर यस्तो गुनासो गरेका हुन्छन्। र आमा छोरीको प्लान भने फेरि पनि भुन्टीलाई नै फसाउने र भुन्टीलाई दुःख दिने योजना बुनिराखेका हुन्छन्। हेर्न छोरी, यति धेरै षड्यन्त्र गर्दा पनि भुन्टीलाई फसाउन सकिएन, उल्टै हामीलाई नै फसाएर छोडी, त्यसलाई जेल हालेर तल तेरो विवाह गरिदिएर अस्ट्रेलिया गएर सेटल भएर बस्छु भनेको मान्छे अहिले हामीमाथि नै आरोप आइलाग्यो र उसलाई केही भएन, उसलाई जेल हाल्छु भन्ने मान्छे जेल हाल्न सकिएन, अब के गर्ने होला भनेर भन्दाखेरि भूमिकाले भनेका हुन्छन्, अब नआत्तिनु आमा, केही न केही गरेर त्यसलाई जेल हाल्नै पर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने सुकुमाया र ओखले गाउँ पुगेका हुन्छन् र बाटोमा गाउँ जाने बेलामा एक्कासी फिल्म खेल्न गएको हिरोइनीलाई गुन्डाहरूले अभद्र व्यवहार गरेर त्यहाँबाट भाग्दै गर्ने क्रममा एक्कासी ओखलेसँग ठोकेका हुन्छन्। जब ओखलेसँग ठोकिसकेपछि ओखले र त्यो केटी लडेका हुन्छन्। यत्तिकैमा यो भाग सकिएको हुन्छ। के हुन्छ त?